अत्यन्तै
नमस्ते। सन्चै हुनुहुन्छ? भोइसको लागि जान्छ, यो भोइसको लागि म गीत गाउँदिनँ भन्ने त्यस्तो हुन्छ?
इनिसियल फेजमा छु म होइन। सो भर्सक चाहिँ गीत चाहिँ रिजेक्ट नगरौँ, सबै गीत गाउन पाइयोस् भन्ने जस्तो चाहिँ हुन्छ।
जस्तै यसो सुपुष्पालाई हेर्दा यस्तो ज्ञानी छ के नाच्ला क्लब गीतमा जस्तो लाग्छ क्या कहिलेकाहीँ।
केटाको कराई कराईमा तिउन तरकारी, नराख चासो तिमीलाई के खाँचो, यो मन होइन सरकारी।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग आज हुनुहुन्छ फिल्म चपली हाइट 3 मा एसोसिएट हुनुभएका भिन्न भिन्न क्षेत्रका तीनजना युवतीहरू हुनुहुन्छ। युवती नै हो नि होइन?
म त एकदमै युवा अवस्थामा छु, कपाल काटेर युवै हुन लागिसकेँ।
र मसँग हुनुहुन्छ कलाकार, त्यस्तै गरी उहाँले
म एसोसिएट चाहिँ एज अ दर्शक छु आज यहाँ।
ओके, तर कलाकार हुनुहुन्छ लुनिमा तुलाधर।
हजुर
त्यस्तै गरी तपाईँहरूको प्यारी गायिका भनौँ र विशेष गरी नेपाल आइडलबाट तपाईँहरूले चिन्नु भएको अस्मिता अधिकारी, त्यस्तै गरी नायिका सुपुष्पा भट्ट हुनुहुन्छ। यहाँहरू तिनैजनालाई चपली हाइटको यो गीत लन्च सेरोमनीमा स्वागत छ भन्नु पऱ्यो।
नमस्ते,
Thank you so much.
खासमा स्वागत छ तपाईँलाई रमाइलो छमा।
धन्यवाद धन्यवाद, thank you, thank you Utsav.
र हामी चाहिँ आज चपली हाइट 3 को चारानाको मसला बोलको गीत रिलिज इभेन्टमा छौँ र यो गीतको लागि कतिको एक्साइटेड हुनुहुन्छ? पोस्टरहरू तपाईँले पक्कै पनि देखिसक्नु भएको छ होइन?
एकदमै एक्साइटेड छु। अब बोलाइदिनु भयो अर्जुन पाजुले होइन, म चाहिँ उहाँलाई पाजु भन्छु होइन, फुपा।
पाजु भनेको के हो यो?
अनि एक्साइटेड छु, बहिनी छ, अब हाम्रो सानो सिङ्गर हुनुहुन्छ, यस्तो हिट हिट गीत गाइरहनु भएको छ होइन। अब हेरौँ भिडियो कस्तो भएको छ। I hope it works, दर्शकलाई मन पर्नु पऱ्यो होइन।
ओके, फोटो चाहिँ एकदम बोल्ड आएको थियो सुपुष्पा र स्वस्तिमाको होइन? भिडियो चाहिँ के कस्तो बनाएको छ?
भिडियो नि राम्रै छ होला, अब बोल्डै छ होला बनाउन खोजेको जस्तै।
र इन्टरभ्यू अपलोड भइसक्दा चाहिँ भिडियो पनि तपाईँहरूले हेरिसक्नु भएको हुनुपर्छ पक्कै पनि। र अस्मिताजी पछिल्लो समयको एकदमै सुपरहिट गीतहरूमा स्वर दिने भाग्यशाली गायिका हुनुहुन्छ तपाईँ होइन? यो गीतबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ?
यो गीत one of my favourite song पनि हो होइन। अनि यो गीतमा चाहिँ सर्वप्रथम चाहिँ मलाई विश्वास गरेर, मेरो भोइसलाई चाहिँ विश्वास गरेर चाहिँ दिनुहुने सम्पूर्ण म्युजिक टिमप्रति एकदमै आभारी छु। यहाँबाट पनि thank you so much भन्न चाहन्छु र एकदमै आशावादी छु, किनभने पहिला जुन यो गीतको लागि मलाई डमी पठाइदिनु भएको थियो होइन, यो सुन्ने बित्तिकै मलाई एक्साइटेड थिएँ यो गीतको लागि। र इभन यो गीत पछि चाहिँ थाहा भयो कि प्रमोसनल सङ चाहिँ चारनाको मसला जुन चपली हाइट 3ले लिँदैछ भनेर जुन पछि थाहा पाएँ मैले। सो एकदम एक्साइटेड नै छु म भनौँ न।
ओके, सङ्गीत समूहमा को को हुनुहुन्छ?
या सङ्गीत समूहमा चाहिँ हाम्रो आदरणीय सुभाष भूषाल दाईको कम्पोजिसन छ, अनि लिरिसिस्ट चाहिँ हुनुहुन्छ हाम्रो आदरणीय डिपी खनाल दाई र आदरणीय उदय राज पौडेल सरको चाहिँ एरेन्जमेन्ट रहेको छ।
ओके, र निकेश श्रेष्ठले निर्देशन गर्नुभएको फिल्म चपली हाइट 3 चैत 28 गतेबाट सम्भवतः रिलिज हुन्छ र यसलाई निर्माण गर्नुभएको छ गायक तर एकदम नायक जस्तै निर्माता अर्जुन कुमार छेउमै हुनुहुन्छ भनेर भनेको है।
एकदमै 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 हेर्दै हुनुहुन्छ हामीले के भन्यौँ भनेर प्रड्युसर साहबले होइन, हामी राम्रै कुरा भनिरहेछौँ होइन।
ओके, तपाईँले उहाँलाई पनि एकदम सर्टकटमा स्वागत गरौँ। हेलो भनिदिनुहोस् हाम्रो रमाइलो छको दर्शकहरूलाई। ओके, स्वागत छ तपाईँलाई यो समूहमा।
धन्यवाद, रमाइलो छ।
ओके, र यो गीत आज रिलिज गर्दै हुनुहुन्छ, यो गीतबाट कति धेरै आशा गर्नुभएको छ तपाईँले?
होइन, आशा त अब हरेक कुरामा आशा त भइहाल्छ होइन, तर अब यो गीत चाहिँ अब हामीले यो चपली हाइट 3 को प्रमोसनल सङ भनेर बनाएको हौँ र यो चाहिँ सिनेमामा सायद यो रहँदैन, तर यसलाई चाहिँ ओएसटी जुन ओरिजिनल साउन्ड ट्र्याक हामीले यसलाई चाहिँ प्रमोसनको लागि युज गर्छौँ। जहाँसम्म अस्मिता यहीँ छ, राज खम्बु अहिले अमेरिकामा छ, ऊ भाइले पनि राम्रो गाएको छ, प्लस अब सुभाष भूषालले सङ्गीत पनि राम्रो गरेको छ। विशेष गरेर म चाहिँ अब आफू पनि अब सङ्गीतमा अलिकति काम गर्ने भएको कारणले गर्दाखेरि राम्रो लागेको छ, आशा छ।
तपाईँ आफै पनि स्वयं गायक हुनुहुन्छ, तपाईँको स्वर चाहिँ किन रहेन यसमा?
होइन, म चाहिँ मेरो स्वर चाहिँ म प्लेब्याकको लागि सुट हुन्छ जस्तो लाग्दैन, त्यो कारणले म कहिले पनि फिल्ममा गीत गाउँदिनँ होइन। त्यो भएर सुरु सुरुमा अब गीतहरू गाइयो, अब त्यो गाउँ गीत नगाए पनि धेरै भइसकेको छ। यसपालि चाहिँ मैले एउटा दिपेश किशोर भट्टराईको म्युजिकमा एउटा गीत गरेको छु, त्यो चाहिँ अब निकट भविष्यमा आउँछ होला सायद।
ओके, र भनिदिनुहोस् कि चपली हाइट 3 चैत 28 गते नै रिलिज हुने 100% सम्भावना कतिको छ?
ल अब 100% सम्भावना भन्ने त कुरै भएन नि, चैत 28 गते रिलिज हुन्छ भनेपछि हुन्छ नि होइन।
ओके
त्यो चाहिँ अब हामीले सुरुदेखि नै चैत 28 गते नै रिलिज गर्ने भन्ने हाम्रो प्लान हो। सुरुमा चाहिँ हामीले चैत मात्रै लेखेको थियौँ र पछि चाहिँ हामीले अब चैत 28 गते नै अब एउटा अकेजन पनि, अब न्यु इयरको अकेजन पनि परेको हिसाबले चैत 28 गते नै हाम्रो फिल्म लगाउनलाई उपयुक्त डेट भएको कारणले गर्दाखेरि र प्लस अब चैत 28 गते रिलिज हुन्छ भनेर शङ्का चाहिँ मान्नु पर्दैन। स्योर 100% चैत 28 गते रिलिज हुन्छ।
ओके, त्यहाँबाट तपाईँ एकदम खुट्टा नडगमगाउनु होला भन्दै र हामी अहिले चाहिँ तीन युवतीहरूसँग कुराकानी गरौँ।
होइन किन कि
Thank you so much.
Thank you. हात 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 गले हो जस्तो छ, एकदम तन्काउँदा समातिदिनुपर्छ।
मैले युवती नै भने। ए छैन होइन, पर्दैन पर्दैन। ओके, के भन्नुहुन्छ?
अब मलाई चाहिँ के सोध्नु मन लाग्छ भने म तिम्रो साइडबाट आज एउटा क्वेसन सोध्छु है त। हुन्छ
अफकोर्स प्लिज। र दिदीलाई चाहिँ तपाईँहरूले पक्कै पनि याद गर्नुभएको होला, अहिले भोइस कट भएर यसो कन्फ्युज भए पनि उहाँ चाहिँ लुनिभा तुलाधर भनेको पहिला कान्तिपुर टेलिभिजनबाट आउने एकदम पपुलर टेलिभिजन सो पवनकलीको होस्ट हुनुहुन्छ र अत्यन्तै
जेबा नमस्ते, सन्चै हुनुहुन्छ? मलाई खास उसलाई सोध्नु मलाई के भने अब हामीले त को एक्टर को छ, म खेल्छु खेल्दिनँ फिल्म हुन्छ नि, डिरेक्टर को हो, प्रड्युसर को हो गर्छौँ नि त। अनि सिङ्गरले चाहिँ भोइस कसलाई जान्छ, यो भोइसको लागि म गीत गाउँदिनँ भन्ने त्यस्तो हुन्छ?
यस एकदम खरो प्रश्न आयो।
होइन, यो गीत जब मलाई अप्रोच गर्नुभएको थियो होइन, यो गीत सुन्ने बित्तिकै जस्ट थाहा हुन्छ कि जस्ट आफूलाई म्याच हुन्छ कि हुँदैन भन्ने कुरा, र सकभर फिल्मको सङ र भनेपछि त अभियसली नगाउने भन्ने कुरा त हुँदै हुँदैन। सो इनिसियल फेजमा छु म होइन, सो भर्सक चाहिँ गीत चाहिँ रिजेक्ट नगरौँ, सबै गीत गाउन पाइयोस् भन्ने जस्तो चाहिँ हुन्छ।
जस्तै अब यो त ड्युएट भयो, दुईजना हुन्छ, को सिङ्गर को हो भनेर कहिलेकाहीँ सोधिन्छ कि सोधिँदैन त? फिल्मको लागि त अब एक्टरको लागि त छोडिदियो, को सिङ्गर म त राम्रो को सिङ्गरसँग मात्रै गाउँछु भन्ने हुन्छ कि के हुन्छ?
अभियसली होइन, अभियसली अब डुएट सङ भइसकेपछि चाहिँ अर्को को सिङ्गर चाहिँ को हुनुहुन्छ भन्ने कुरा त अभियसली त्यो जान्न मन लागि नै हाल्छ। तर उहाँले पनि एउटा राम्रो आफूमा एउटा केही खुबी भएर नै गाउन सक्छु भन्ने एउटा आँट होला उहाँमा पनि होइन। सो अगाडि नै उहाँको बारेमा चाहिँ मलाई थाहा भइसकेको थियो अनि गाउने कन्फर्म भएको हो।
ओके दिदी, साँच्चै मेरो हात कामे, प्लिज मलाई सहयोग गरिदिनु होला।
हुन्छ, आज माइक मेरो हातमा छ, तिम्रो आज हाफ डे, किनभने ऊ आज कार्डियो गरेर आएको छ, खै कहाँ गएर के कार्डियो गरेर आयो थाहा छैन।
यता यता सुपुष्पा। हजुर,
ए
जिममा फिटनेस पार्क यो चाहिँ सिटिसी मलमा छ। तपाईँहरूको तपाईँ विशेष गरी
विज्ञापन गरिदिइहाल्यो, विज्ञापन गरिदिइहाल्यो।
होइन, मलाई विज्ञापन गरिदिनु भनेको छ कि अलिकति अलिकति माइनस भएको छ नि त त्यो चार्जहरू फीहरू, त्यही भएर प्लिज तपाईँलाई चाहिँ एकदम इन्भाइट छ स्पेसल्ली है।
मलाई त फुल डिस्काउन्ट चाहिन्छ, लाइक मेबी फुलै पे नै गर्न नपर्ने गरी।
फुल डिस्काउन्ट हुन्छ कन्फर्म हुन्छ, तर दिनपछि आउनु चाहिँ पर्छ।
दिनमा दुईचोटि आउँदा के हुन्छ?
अनि
हुँदैन।
हुँदैन?
इन्टरभ्यू दिँदा फेरि फिटनेस पार्कको त्यो एडभर्टाइज पनि गरिरहनुपर्छ बिच बिचमा होइन।
बिच बिचमा होइन, फुल्ली गर्नुपर्छ, स्टोरी हाल्नुपर्छ।
ए हुन्छ, स्योर।
ओके, अब सुपुष्पालाई तपाईँ के सोध्न चाहनुहुन्छ?
सुपुष्पा, अघि म उसलाई पर्सनली भेटिरहेको थिएँ, अघि खासै फोन आउँदैन मेरो।
दिदी, म हजुरको मोबाइल म समातिदिन्छु है, फोन कसैको आयो भने उठाउँदिनँ ल।
अघि सुरुमा भेट्दा नै तिमी नर्भस छौ भन्यो होइन, किन नर्भस भयो?
पहिला गरिरहेको मुभी अनि सङ्ग्सहरू यस्तो गरेको पनि थिएन, डान्सिङ ट्र्याक पनि नाचेको चाहिँ छु होइन, तिरिमिरी तिरिमिरी तिर्दा अब त्यो चाहिँ अलिक टिपिकल थियो, अलिक क्लब सङ भयो होइन। अनि अलिक डर लागिरहेछ मलाई, डिफ्रेन्ट भएर नर्भस भइरहेको छु आफ्नो कामलाई लिएर। तर उहाँको भोइस यति राम्रो होइन, मैले फर्स्टमा मलाई दाइले सङ सुनाउने बित्तिकै यस्तो मन परेको क्या उहाँको भोइस, यो सङ पनि एकदमै राम्रो भोइस छ झनै। अब
Thank you so much.
उहाँहरूले thank you भन्नुभयो, तर मलाई यसो सुपुष्पालाई हेर्दा यस्तो ज्ञानी छ के नाच्ला क्लब गीतमा जस्तो लाग्छ क्या कहिलेकाहीँ।
ए देखिएको मात्रै हो कि हो नै?
यो भित्री ज्ञानी पनि हो कि बाहिरबाट मात्र ज्ञानी हो?
खै म त यस्तै हो।
यस्तो बिस्तारै बोल्छ होइन, डायलग बोल्दा पनि एक्स्ट्रा भात खुवाउनुपर्छ जस्तो लाग्छ।
त्यही भनेको
डायलग बोल्दा चाहिँ म यस्तो एनर्जी लिएर लिएर बोल्न कोसिस गर्छु, मेरो धेरै कोसिस रहन्छ। अझ म बोल्ने भएको नि पहिला अझै सानो भोइस थियो मेरो, बोल्दा बोल्दा ठुलो भोइस निस्किन लागिरहेको छ बिस्तारै बिस्तारै।
आउनु मसँग अलिकति सङ्गत गर्नु अनि सो ठुलो हुँदै आउँछ। अब म चाहिँ मेरो पनि हात गल्ला गल्ला जस्तो भयो कि पैसा लिनुपर्छ यति गरेको जस्तो लाग्नु पऱ्यो।
पैसा होइन दिदी, प्रश्न सकियो होला तपाईँसँग।
प्रश्न त मेरो धेरै आउँछ, म जस्तो बातुनी मान्छे हो, कति धेरै प्रश्न हुन्छ होइन, बोला बोलै गरिदिन सक्छु, तर भित्र पनि जाने होला।
ओके, र होइन हामीसँग किनभने 1:30 बजी सुरु हुन्छ भनेको छ, यो त कम्तीमा 10 मिनट गर्नुपर्छ होला सम्भवतः।
यो कति लामो गर्नुपर्ने हो कार्यक्रम? ल अब तिमीलाई प्रश्न है त, तिमीलाई प्रश्न।
हजुर,
अब यसरी होइन, तिमी
प्रश्न सोद्धा आफ्नै मुखतिर।
मेरो अब टेलिभिजनको बानी पिन माइक एन्ड अल होइन, हातमा बोक्नु पर्दैन।
हजुर,
सो तिमीलाई मेरो प्रश्न के हो भने उत्सव, यसरी इभेन्टहरूमा आउँदा कहिलेकाहीँ उठ्न नपरे हुन्थ्यो, नजानु परे हुन्थ्यो, कपाल नमिलाउनु परे हुन्थ्यो, राम्रो लुगा लाउनु नपरे हुन्थ्यो जस्तो हुन्छ कि हुँदैन?
खासमा मलाई आजै भइरहेको थियो होइन, गलेर गलेर हुन्छ नै, तर पनि आउनुपर्छ यो, किनभने यो त हाम्रो कर्म हो। कर्म नगरिकन त फेरि हामी कसरी चल्ने? भ्युवर्स अडियन्सहरूले यो फेरि यो मटेरियल हेर्न पाउनु हुन्थेन होला सायद म यहाँ नआएको भएदेखि।
ल एकदम एकदमै अनबायस भएर है त, कसको इभेन्टमा जानु चाहिँ एकदम जसरी भए पनि फुर्ती आउँछ?
ल यो त कसैको
कसैको इभेन्टमा जानलाई फुर्ती आउँदैन रे?
होइन होइन, सबैकोमा हुन्छ नि, सबैकोमा हुन्छ। अब अलिकति
नजाउँ नजाउँ चाहिँ कसकोमा लाग्छ
सबैलाई थाहा छैन होला कसैलाई नि, सुपुष्पालाई पनि अलिअलि थाहा छ होला कि।
मलाई त थाहा छैन।
थाहा छ।
तपाईँलाई?
मलाई त झन् थाहा छैन।
अब त अब नयाँ नयाँ मान्छे भयो यिनीहरू होइन।
नजाउँ नजाउँ भन्ने त हुँदैन त्यस्तो, जानै पर्ने ठाउँमा त गइन्छ, अब कतिपय ठाउँमा चाहिँ चाहेर पनि जान सकिरहेको हुँदैन।
पहिला म एक ठाउँमा जागिर गर्थेँ होइन, त्यहाँ चाहिँ अब रिपोर्टिङ गर्न जाँदा रेजिस्टरमा लेखेको हुन्थ्यो कि जा प भनेर जानै पर्ने, त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ नि, कतिले चाहिँ अब जस्तो नर्मल्ली मेसेज आएको भरमा त नगए नि हुन्छ भन्ने, तर फोनै गरेको ठाउँमा चाहिँ जानुपर्छ। तर अर्जुन दाईले मलाई हिजो अस्तिको इभेन्टमा यति धेरै फोन गर्नुभएको थियो, म आउन सकेको थिइनँ र फाइनल्ली म यो इभेन्टमा आएँ र एकदम खुसी छु। र अन्त्यमा उताबाट कलिङ पनि आइसकेछ, म समातौँ र प्लिज होइन एकछिन, अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक श्रोताहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ र मलाई दर्शकहरूले अपेक्षा गर्नुभएको हुनसक्छ पवनकली लभर्समा के भन्न चाहनुहुन्छ तपाईँ?
समात्नु प्लिज। जे बा कार्यक्रम हेर्न पर्यो होइन, उत्सव त भाइ हो के रे, भाइको कार्यक्रम त हेर्न पर्यो, अनि यति राम्री दिदी बहिनी आएपछि त झनै हेर्न पर्यो होइन र, त्यही भएर कार्यक्रम हेरेर बस्नु होला के रे।
सुपुष्पा के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब हाम्रो सङ आज रिलिज हुँदैछ होइन, एकदमै राम्रो सङ छ, भोइस पनि एकदमै राम्रो, हामीले भिडियोमा पनि एकदमै हुन्छ नि आफ्नो चाहिँ बेस्ट दिने कोसिस गरेको छ होइन। सो हेरिदिनु होला अनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला।
र गीत चाहिँ कस्तो छ भनेर एकदम सर्टकटमा टिजरको रूपमा अस्मिताले गाइदिनुहुन्छ।
गीत गाउनु पर्ने।
गाइदिउँ गाइदिउँ, अघि पनि मैले गाउन लगाइसकेँ होइन एक लट, अब
ओके, यो गीतको चाहिँ मेन टाइटलै चारनाको मसला छ, सो त्यही नै गाउँछु।
Okay,
अगेना माथि किटको कराई, कराईमा तिउन तरकारी, नराख चासो तिमीलाई के खाँचो, यो मन होइन सरकारी, चारानाको मसला बारानाको पान, तिम्रो लागि साँच्चैको होइन यो जवान। Thank you.
thank you so much. र अस्मिताले स्वर दिनुभएको साली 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 मन पऱ्यो त सुपर डुपर हिट भइसकेको छ र अहिले तिम्रो घरको वरिपरि पनि एकदम दर्शक श्रोताहरूले मन पराउनु भएको छ, हिट सुपर हिट हुने क्रममा छ।
मन पर्यो।
यो गीत पनि सफलताको शुभकामना। अन्त्यमा हामीले भन्नुपर्छ thank you so much, bye bye.
Thank you so much, bye.